सामु
रोहै पुरै रोहै हुँदो रहेछ।
तँ किन लुकेको?
30 रुपियाँ किलो।
30 रुपियाँ केजी लिनुहुन्छ है?
हजुर।
यसबाट चाहिँ के के छान्नुहुन्छ, के के फ्याल्नुहुन्छ तपाईँले यहाँबाट?
सिलगढीमा किन
सन्तोषको पछि हेऱ्यो भने आफ्नो ज्याकेट पनि देख्ने भयो सन्तोष।
कहाँ देख्छ हौ?
देख्छ नि।
ए खिचेकोमा सिलगढी
टाँक चाहिँ काम दिने रहेछ है।
केमा लाउनु हौ त्यो टाँकलाई? तँ किन लुकेको? ननिकाल्नु है भाइ। ए बेसी लाएर यहाँ मान्छे के बसिरहेको छ भिडियो खिचेर
सन्तोषले हेर्छन् नि, मेरो हाफ प्यान्ट पनि काट्यो भन्दै।
दनुहार जस्तो भइरहेको छ।
30 रुपियाँ किलो।
30 रुपियाँ केजी लिनुहुन्छ है?
हजुर।
यसबाट चाहिँ के के छान्नुहुन्छ, के के फ्याल्नुहुन्छ तपाईँले यहाँबाट?
चेनहरू, टाँकहरू।
चेन टाँकले चाहिँ त्यो उसमा घुम्नलाई असर गर्छ त्यहाँनिर।
हजुर।
मेरो फोटो
अनि यतिको लागि चाहिँ पुरै ट्र्याक्टरै लिएर हिँड्नु पर्दो रहेछ नि त। कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
म वीरगन्जबाट यहाँ दुधेमा बस्छु।
वीरगन्ज दुधिया बस्नुहुन्छ।
हजुर।
कति वर्षदेखि तपाईँ यस पेसामा आबद्ध हुनुहुन्छ?
8 वर्ष भयो।
8 वर्ष है। अनि ट्र्याक्टरै लिएर हिँड्दा त तपाईँलाई त गाह्रै पर्दैन, बरु खोलामा गएर
फाइबरको होइन, यसो रहेछ नि त, फाइबरको सिरकहरू पनि बनाउनु हुँदैछ नि त
सबै पाउनुहुन्छ।
हजुर।
सबैहरू।
यो त 30 रुपियाँ केजी भन्नुभयो है।
हामीले अर्डर पनि दिएको छ नि फाइबरको लागि।
ए तुना पनि काट्नुपर्छ, टाँकहरू सबै। अनि कस्तो कपडा चाहिँ राम्रो हुन्छ तपाईँलाई यस्तो बनाउनको लागि चाहिँ? खास चाहिँ
जिन्सको कपडा हुन्छ, सुतीको कपडाको राम्रो हुन्छ।
जिन्स र सुती चाहिँ राम्रो,
हजुर।
बलियो पनि हुन्छ होला होइन कि?
हजुर।
सिलगढीमा किन
सन्तोषको पछि हेऱ्यो भने आफ्नो ज्याकेट पनि देख्ने भयो सन्तोष।
कहाँ देख्छ हौ?
देख्छ नि।
ए खिचेकोमा सिलगढीमा किनेको पो त यो त गएर मैले उसमा मार्केटमा ठुलो अन्त तातो थिएन त्यो त।
ऊ त्यो रातो पो कति राम्रो देखियो त,
फाइबर पनि किन्छ अरे कि तर रहेन।
कति राम्रो है,
रातो पो निक्लेछ त, रातो सितरको कतिको नरम हुँदैछ।
कति राम्रो है।
खोइ सामु त।
है पुरै रोयै हुँदैछ नि त।
म त पहिला जस्तो लाफाउनु पनि निस्किन्छ भनेर नि, म त लाफाउनु पनि पहिला निस्किन्थ्यो नि।
यो फाट्नु पाइदिन्छ नि त। फाट्नु पर्छ नि।
पलङ पलङ।
त्यो चाहिँ कटु हो क्या गोपाल दाइको, त्यो पेलिएन रहेछ।
त्यो साँच्ची किन पेल्दैन? एउटा कपडा पेल्दैन यहाँनिर, गोपाल सरले लाउने अरे।
जिन्ने होला यता पट्टुको त। ए त्यो उयसको टाउजर त कस्तो दामी उहाँ पो आउँदो।
हुन्छ।
अब यसमा कति थप्नु छ तपाईँले फेरि? कति केजीको यो?
यो 8 किलो छ, थप्नु पर्दैन अब।
यो 8 केजी। यो के हो, सिरक हो कि डसना के बनाउनु?
डसना हो, बिटवाला डसना।
यो 8 केजीमा नि बनिन्छ है।
बनिन्छ।
30 केजी जति थियो मेरो अस्ति कपडा, यहाँ 3 बोरा फ्यालेँ। घरमा बनाउनु बनाउनु त भन्दै थिएँ, त्यो भेटिनँ क्या त्यतिखेर मान्छे, राख्न पनि झन्झट लाग्यो, फ्याल्दै गयो। राम्रो आउँदो रहेछ है, कलर कलर टक्क।